यी रामकथाबाट के सुन्ने त, अब के बुझ्ने त? शाखा सन्तान जन्माउने, गुरुलाई दिने, अनि गएर अर्काकी छोरी विवाह गरेर ल्याउने, जङ्गल खेदाइदिने, पत्नीलाई छोडिदिने, जङ्गलमा लगेर छोरा छोडिदिने, त्यही कथा आयो होइन रामकथामा। अब अहिलेसम्म हाम्रा छोराछोरीले सुन्ने कथा, हामीले गएर सुन्ने कथा पनि यति हो। ए रावणले यसरी प्रहार गरो, रामले यसरी प्रहार गरो भनेर सुन्दा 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 हाम्रा दिमागहरू थाकिसके। के बुझ्ने त रामकथाबाट भन्दा संसारमा सीता भनेकी लक्ष्मी हुन्। सीता रावण प्रसङ्ग आए, राजा दशरथलाई श्राप परेको थियो, श्रवण कुमार नाम गरेका ब्राह्मण पुत्रले श्राप दिनुभएको थियो, तिम्रो पनि शाखा सन्तान नभएका अवस्थामा मृत्यु होस् भनेर। कैकेयीलाई अर्काले कुरो पोकिन्, मन्थरा नाम गरेकी दासी थिए, दासीले भन्न लागे, महाराज मेरा छोरा भरतलाई राज्य, राजा रामलाई वनवास पठाइदिनु, 14 वर्षको वनवास भनेर आज कैकेयीले माग्यो छाडी। रामले भन्नुभयो, बाबा वचन कहिले पनि खेर फाल्नु हुँदैन, सास छोड्नु तर वचन नछोड्नु, प्राण जाए पर वचन नजाए, यो हाम्रा रघुकुलको नियम हो। त्यस कारणले छोरा मान्छेले बोलेका शब्दहरू वचनहरू कहिले पनि छोड्नु हुँदैन। म जान्छु वनवास भन्नुभयो, वनवास गइदिनु भयो। जङ्गलमा जाँदाखेरि बस्न लाग्नुभयो, कहिले देखेको कसैले पनि थिएन। आज सीता माताले सुनको मृग देख्नुभयो अरे। मारिच नाम गरेको राक्षस आएर सुनको मृग भएको थियो, रावणले नै लिएर आएको थियो। कारण के भएछ त भन्दा रावण र कुम्भकर्ण अनि विभिषण तीनजना दाजुभाइ, बहिनीको नाम थियो सुपर्णखा। सुपर्णखा चाहिँ आई लक्ष्मणसँग नि यसो जङ्गलमा घुम्दै आउँदाखेरि लक्ष्मणलाई देख्न लागि, लक्ष्मण साह्रै राम्रा छन्, आनन्दका मजाका। ती लक्ष्मणसँग विवाह गर्न लागिन्, रामसँग गर्न आएकी थिइन्। रामले भन्नुभयो, मैले त सीता छिन् एउटी जङ्गलका बिचमा जोडी कसरी पाल्नु, तिमीलाई के गरौँला भनेको। त्यसो भए भाइसँग गर न भनेको। भाइ चाहिँ साह्रै रिसा, लक्ष्मण भनेका रिसा, तँलाई एउटी यो हाम्री भाउजू र दाजुको सेवा कसरी गराउनु थाहा छैन, त आएकी खुब ठुली भएर बिहे गर्छु भनेर नाक र कान काटेर पठाइदिएछन् भक्तवत्सल भगवानको। अब नाक र कान काटेर रुँदै रुँदै गई दाजु, दशरथका छोराहरू राम र लक्ष्मणले जङ्गलमा घुम्दैछन्, मेरो नाक र कान काट्यो भनेको आज मेरी बहिनीलाई नाक र कान काटो, खबरदार, त्यसका पनि श्रीमतीका वियोगमा त्यसलाई रुवाउन सकिनछु भने, छोरी मान्छेका वियोगमा त्यसलाई रुवाउन सकिनछु भने मेरो पनि रावण होइन भन। उसले प्रयोगशालामा गर्दै गरेको काम अघि भनेको थिएँ नि, मकैको कारोबार चटक्क छोडेर अब आयो युद्ध गर्नका लागि, झगडा गर्नका लागि। के गर्ने, रामलाई जित्न सक्दिनँ भन्ने उसलाई ज्ञान थियो। आज सुनको मृग बनाएर आयो। आइसके पछाडि राम जानुभयो। विनाशकाले विपरीत बुद्धि, अन्तिम समयमा बुद्धि पनि बिग्रिन्छ अरे। राम सुनको मृग खोज्न जाँदाखेरि अब लोभ लाग्यो होला नि त, जङ्गलमा बस्दा लगाएका लुगा फाट्न थालेका थिए। मृग भनेको नभए पनि 20-25 किलोको त थियो होला, सुन 20-25 किलो हुँदा त कति हुन्थ्यो नि। हाम्रो सानो टुक्रो अलिकति कतै केही भयो भने त अलिकति जोडियो भने फुरुक्क हुन्छ, हरायो भने दुःख लाग्छ हामीलाई। अनि 25 किलो सानो हो त, त्यहीलाई पनि भोलि पर्सिलाई काम लाग्छ भन्ने भयो होला। सीता मातालाई पठाउनु भएको। आज लक्ष्मणलाई एउटा वचन, तुष्ट वचन बुझ्नुभयो सीता माताले। कति बेला दाजु मलाई छोडेर हिँड्छ र अत्यन्त कुदृष्टि लगाउँ भनेर बसेका होला होइन भने पछाडि साह्रै ठुलो रिस उठ्यो। दुष्टे, तपाईँलाई आजसम्म मैले आमा मानेकी थिएँ, मेरी भाउजू बराबरकी आमा अथवा आमा बराबरकी भाउजू मानेकी थिएँ, तर हजुरको मनमा कालो कल्मस रहेछ, कहिल्यै सुभलो हुँदैन तपाईँको भनेर रेखा कोर्नु भएछ, एउटा लक्ष्मण रेखा भन्छ, यहाँभन्दा बाहिर निस्किएर उसले भनेर जानुभएको। यता सुन्दर तवरले एउटा भिक्षुकको स्वरूप बनाएर रावण आउन लाग्यो। भित्रको र बाहिरको म लिँदिनँ, कि बाहिर आएर दिनु कि भित्र आएर मलाई दिनु भनेको लक्ष्मणका रेखाभित्र पस्न सक्ने सामर्थ्य कसैमा थिएन। बाहिर आएर लिएर आएर भिक्षा दान दिने गर्दाखेरि गएर रावणले भगवती सीतालाई हरण गर्यो। यो सबै भगवान श्रीरामले आफै गर्नुभएको संसारलाई ज्ञान दिनका लागि रच्नु भएको लीला थियो। सच्चिदानन्द भगवानको। अब राम एउटा सामान्य मनुष्यको भाँति, श्रीमती हराएका मनुष्यका भाँति ऋण गर्न लाग्नुभयो। गएर बानर सेनासँग सन्धि भयो, जाम्बवान नाम गरेका भालुसँग सन्धि भयो। यस्ता प्रकारले जटायु नाम गरेका गिद्धलाई रक्षा गर्नुभयो, कृपा गर्नुभयो। त्यो जटायुको भाइ सम्पाति रहेछ, माथि उड्छु भनेछ। त्यो जटायुका भाइले माथि त सूर्यले पोल्छन् बाबु नजा भन्दा भन्दै टेरेन। आज सम्पातिका माथि उड्न खोज्दाखेरि त्यो जटायु उड्दै गर्दाखेरि रावणले सीतालाई हराउन लाँदो रहेछ। अब देख्ने कोही छैनन् भनेर निमिट्यान्न पार्नका लागि प्रहार गरेको थियो। जटायुका शरीरका पखेटा भाँचिएर लडेको रहेछ, तर गिद्धको साह्रै टाढासम्म देख्ने बानी हुन्छ, आँखाको शक्ति हुन्छ भन्दैछ। कहाँ लगो भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर लान चाहिँ यतै लगो भनेर त्यो सम्पातिको दाजु जटायुले देखाइदिए। आज भगवान श्रीरामले सन्धि गरेका सुग्रीव र बाली नाम गरेका दाजुभाइ थिए। त्यो बाली दुष्ट थियो, सुग्रीवलाई अत्यन्त ठुलो दुःख दिन्थ्यो। बालीको पनि भगवान श्रीरामले उद्धार गरिदिनु भयो भक्तवत्सल भगवानको। लङ्कामा कसलाई पठाउने त भन्दा शक्ति थिएन, सामर्थ्य थिएन। भगवान श्रीरामले आज हनुमानमा दिव्य शक्ति प्रवाहित गरिदिनु भयो। त्यही दिव्य शक्तिका कारणले लङ्का गएर हनुमानजीले सीता मातालाई खोज्नुभयो। माता सीता लङ्कामा हुनुहुँदो रहेछ भनेर आएर भनिसके पछाडि समुद्रमा सेतुबन्धको निर्माण भयो। सेतुबन्ध बनाइसकेर सुन्दर तवरले सबै वानर सेनाका साथमा भगवान श्रीराम लङ्का जानुभयो। लङ्का गएर घोर युद्ध भयो। सबैभन्दा पहिला रामका भाइ कुम्भकर्णलाई भगवान श्रीरामले उद्धार गरिदिनु भयो भक्तवत्सल भगवानको। कुम्भकर्णको नाश भइसके पछाडि रावण र रावणका छोरा मेघदूत आदि आएर युद्ध गर्न लागे। 17 दिन युद्ध भयो। 17 दिनका युद्धमा पनि आज रावणलाई नाश गर्न सक्नु भएन भगवान श्रीरामले। अन्तिममा विभिषण आएर भन्न लाग्यो, हे प्रभु, रावणका नाभिमा अमृतको कुण्ड छ। जबसम्म नाभिको अमृतको कुण्ड नसुकुन्जेलसम्म हजुरले त्यो रावणलाई मार्न सक्नुहुन्न भनेर आज विभीषणले सुनाइदिए। 18औं दिनका दिनमा भगवान श्रीरामले रावणका नाभिमा 18वटा बाण हान्नुभयो र शिरमा एउटा बाण हानेर यसको भयो। गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। यसरी भगवान श्रीहरिले आज राम र लक्ष्मणका स्वरूपमा अवतारलाई धारण गरेर आएर रावण र कुम्भकर्णको उद्धार गर्नुभयो भक्तवत्सल भगवानको। फर्काएर ल्याउनु भयो सीता मातालाई। सीता मातालाई फर्काएर ल्याएर रानी बनाएर राख्नु भएको थियो। संसारले भन्न लागे अर्काले लगे कि के चोखी होली र भनेर संसारले कुरा काट्न लाग्यो। अग्निमा लगाएर अग्नि परीक्षा गर्नुभयो, अग्निले जलाउन सकेन सीता मातालाई। आएर घर व्यवहार सुन्दर तवरले गर्न लाग्नुभयो। एक दिनको कुरा हो, साँझका समयमा घुम्न जानुहुँदो रहेछ। अनि एउटा धोबीले आफ्नी श्रीमतीलाई कराउँदो रहेछ, 5 दिनका लागि भनेर माइत पठाएको 7 दिनका दिन मात्रै आइछिन्, गाली गर्दो रहेछ। प्रथमा कुरो पहिला आफ्ना देशका राजा नै उस्ता भएपछि कसको के लाग्छ र? अर्काले लगेर वर्षौं राखेकी श्रीमती ल्याएर मेरी प्यारी पत्नी परमेश्वरी भनेर बस्ने राम जस्तो छानेकी होलिस, तँलाई 5 दिनका लागि पठाएको 7 दिन कसका घरमा गएर बसिस्, जुन बाटो आएकी थिइस् त्यही बाटो गइनछस् भने तँलाई म अगुल्टाले चिन्ता गर्छु भनेर गाली गर्दो रहेछ। त्यो छस्स सुन्नुभयो, ओहो, संसारलाई ज्ञान दिनका लागि मैले गरेको कर्म तर मान्छेको मुख टालेर सकिँदैन रहेछ भन्ने सम्झेर भगवान श्रीरामले आज आएर सीता मातालाई गर्भवती अवस्थामा छोडिदिनु भयो। गएर वाल्मीकि ऋषिका आश्रममा भगवती सीताबाट लव र कुश नाम गरेका पुत्रहरू भए। समयका अन्तराल सँगसँगै देवर्षि नारदले आएर बताइदिनु भयो, यी लव र कुश तपाईँकै पुत्र हुन् भनेर रामले ती छोराहरूलाई छोराका पुत्रका स्वरूपमा ग्रहण गर्नुभयो। यिनै लवका कुशका वंशमा अगाडि गएर पावन कर्महरू गर्दै गर्दै सूर्य वंश अगाडि बढेर गयो। सीता माता पृथ्वीमा समाहित हुनुभयो। 36,000 वर्षसम्म भगवान श्रीरामले राज्य गर्दै गर्दै आफूसँग साकेत धाम जान इच्छा हुने सबैलाई लिएर भगवान श्रीरामले साकेत धाम गमन गर्नुभयो। सियावर रामचन्द्र भगवानको भन्ने पावन प्रसङ्ग बोली नबिसाइकन हजुरले बुझे पनि नबुझे पनि मैले भन्ने काम कुरो चाहिँ भनिसकेँ। सच्चिदानन्द भगवानको यिनै दिव्य पावन प्रसङ्गहरू हामीले वशिष्ठ गोत्रीय भण्डारी बन्धु परिवारका परम पवित्र घरगृहमा आयोजना गरिएको भागवत रूपी ज्ञान गङ्गामा श्रवण गऱ्यौँ भने यी रामकथाबाट के सुत्ने त, अब के बुझ्ने त? शाखा सन्तान जन्माउने, गुरुलाई दिने, अनि गएर अर्काकी छोरी विवाह गरेर ल्याउने, जङ्गल खेदाइदिने, पत्नीलाई छोडिदिने, जङ्गलमा लगेर छोरा छोडिदिने, त्यही कथा आयो होइन रामकथामा। त्यसले भनिदिनु त राधे राधे भनेर। तर यति मात्रै सुनेर मैले हजुरलाई 10 मिनट बस्नु है कुराको चुरो भनेको। अब अहिलेसम्म हाम्रा छोराछोरीले सुन्ने कथा, हामीले गएर सुन्ने कथा पनि यति हो। ए रावणले यसरी प्रहार गरो, रामले यसरी प्रहार गरो भनेर सुन्दा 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 हाम्रा दिमागहरू थाकिसके। के बुझ्ने त रामकथाबाट भन्दा संसारमा सीता भनेकी लक्ष्मी हुन्, सीता भनेकी इज्जत हुन्, छोराछोरी भनेका जीवनका सबैभन्दा ठुला गहना हुन्। यति कुरालाई नबुझी हिँड्यो भने चाहिँ माता बस्नु एकछिन, यति नबुझी हिँड्यो भने चाहिँ केही बुझिएन फेरि। त्यस कारणले 5 मिनटदेखि 7 मिनटको कथा छ, बडा आदि गाग्रो छचल्किएको जस्तै हुन्छ। सच्चिदानन्द भगवानको सीता भनेकी इज्जत हुन्, शाखा सन्तान थिएनन् भनेको दुःख हो, दुःख हुन्छ, दुःख पछाडि सुख हुन्छ, परिश्रम गर्नुपर्छ भनेर राम लक्ष्मण भरत शत्रुघ्न भए भनेका महाराज दशरथलाई सुख प्राप्त भयो। सुख भइसके पछाडि परिश्रमको फलले मात्रै सम्पत्तिले सम्पत्ति बनाउने हो, इज्जतले इज्जत दिने हो, मानले मान दिने हो। त्यसकारणले आज सीता माता भनेको त्यो इज्जत प्राप्त भयो दशरथ महाराजलाई। तर इज्जत प्राप्त भइसके पछाडि, सम्पत्ति प्राप्त भइसके सबैले राम्रो भन्छन् है भन्ने छैन। मान्छेले के भन्छन्, अर्काका गोडामा टेकेर हिँड्ने मन्थरा भनेकी अर्की पराई हो, पराईले नि दिएका सबै कुरा राम्रै हुन्छन् भन्ने छैन।
आफ्ना घरभित्रको कुरो लगेर बाहिर अर्कालाई सुनाइएछ यदि भने त्यो घर भाँडिन्छै भाँडिन्छ, बिग्रिन्छै बिग्रिन्छ भन्ने ज्ञान राम कथाले त हामीलाई जिउन सिकाउने कथा हो। आज मन्थरा भनेकी पराई हो, घरभित्रका व्यवहारमा बोल्नु हुँदैन थियो, त्यो मन्थराले बोलिहाले पनि कैकेयी माताले स्वीकार गर्नु हुँदैन थियो, तर स्वीकार गरेन। आज आफ्नै छोरा जस्ता भएका ती मुटुका टुक्रालाई जङ्गल पठाउनु पर्यो भनेको जीवनमा दुःख आउँछ। आफ्ना घरभित्र व्यवहार नगरिकन अर्काको कुरो सुनेर जो अगाडि बढ्छ भने त्यसले जीवनमा कहिल्यै सुख पाउँदैन, दुःख पाउँछ भन्ने पावन प्रसङ्ग रामका वनवासका कथाबाट सिक्नुपर्छ। वनवासमा अब यदि अर्काका कुरा सुनेर गरेका काममा दुःख त हुन्छ, त्यो दुःखमा पनि अझ दुःख बढ्दै जान्छन्। आज इज्जतलाई अर्काले चोरेर लान्छ, इज्जत भनेको चोरेर जाने हो। सीता मातालाई पराईले आएर, शत्रुले आएर लिएर गयो। आउन चाहिँ हामीले आफैले त्यसलाई भित्र्याउँछौँ। कसैले केही भनिदियो भने मान सम्मान गर्न नसक्दा लक्ष्मणले त्यो सुपर्णखाको यस्तै हो देवी, तिमी राम्री त राम्री छौ, तर हामी जङ्गलमा छौँ, पछिका दिनमा सोचौँला भनेर नाक र कान काटिदिएको थिएन भनेको ऊ नाक भनेको के हो? नाक मुख नदेखाउने भयो भनेको गर्नै नहुने काम गरौँ भनेको हो कि होइन? नाक भनेको इज्जत हो, मुख भनेको अनुहार भनेको इज्जत हो। त्यो इज्जतलाई बचाइदिएको भए जति सुकै दुष्ट भएर आए पनि देवी तिमी पछि आउला, हाम्रो वनवास सकियोस् भनेर र लक्ष्मणले सम्झाइदिएको बुझाइदिएको भए त दोहोरो यो युद्ध हुँदैन थियो। त्यसकारणले अर्कालाई कहिले पनि गाली गलौज नगर्नु, अर्काका आँखाको कसिङ्गा नबन्नु, अर्कालाई कहिले पनि हामीले अपहेलना नगर्नु भन्ने ज्ञान रामकथाबाट हामीले सिक्नुपर्छ। अगाडि गएर सीतालाई हरण गर्न लानुभयो भनेको एकताल गइसकेको इज्जत फेरि फर्किन बडा गाह्रो छ। त्यो एकताल फुटेको हाँडी जोडिन धेरै गाह्रो छ, जोडिँदैन र चुइने नहुन सक्ला। भन्नुको मतलब सीता मातालाई एकताल रावणले लगिसकेपछि त्यो कलङ्क सदा सर्वदाका लागि रह्यो। यो यताको धोबी भनेको को त भन्दा अग्नि परीक्षा भनेको जीवनको कष्ट हो। त्यत्रो बल्ल बल्ल इज्जत कमाउन बडा गाह्रो छ, गुमाउन कति बेर पनि लाग्दैन। हेर्नु, रामले जीवनभरि दुःख गरेर 14 वर्षको वनवास भनेको छोरो व्यवहारमा लागे पछाडि श्रीमतीका मनोकामना, बाबाका बेग्लै इच्छा कामना, आमाका बेग्लै इच्छा कामना, कम गाह्रो हुन्छ त्यो छोरालाई 40 वर्षको हुन्जेलसम्म, 14 वर्षको हुन्जेलसम्म। विवाह गरिसके पछाडि दुःख हुन्छ, त्यो व्यवहार हाम्रो हो। त्यति बेला अनेक प्रकारका दुःख आउँछन्, कष्ट आउँछन्, काँडा आउँछन्। बाबाका इच्छा कामना परिपूर्ण गर्ने बेग्लै इच्छा शक्ति आफूलाई प्राप्त हुनु पर्यो। आमाका श्रीमतीका छोराछोरी हुन्छन्। जङ्गल भनेको त्यही हो, वनवास भनेको जङ्गलमा गइराख्नु पर्दैन, आफ्नै घर पनि जङ्गल हुन्छ, वन हुन्छ। सच्चिदानन्द भगवानको यो ज्ञान हामीले रामकथाबाट सिक्नका लागि आज परीक्षितजी महाराजले शुकदेव महामुनिले परीक्षितलाई सुनाउनुहुन्छ। अगाडि गएर जसो तसो गरेर व्यवहार मिलाउन सकिन्छ, मिलाएर सकेर अब चाहिँ मिलाएँ भनिसके पछाडि पनि मान्छेले भन्न छोड्दैन। सम्पत्ति छ, अलिअलि केही राम्रो काम गरौँ न त भन भने बा आमाले कमाइदिएको सधैँ त्यो सक्छ नि भन्छ संसारले नि। अनि नगरौँ त भन, हेर हेर कसका लागि जोगाएर राख्दिनौ, यसो केही गरोस् त मुठी बाँधेर बस्छ, त्यस्ता लोभीले के गर्छ भन्छ संसारले। टोकस्न चाहिँ कहिले पनि छोड्दैन भनेको त्यो धोबी भनेको अर्काको संसारको मुख टालेर कहिल्यै सकिँदैन। राम्रा काम गरे पनि नराम्रा काम गरे पनि संसारले चाहिँ टोकस्न छोड्दैन है भन्नुको कारण धोबी भनेको संसार हो, लोक हो, लोक मर्यादामा रहनुपर्छ। भगवती सीता पृथ्वीमा समाहित भनेको कहिले पनि सीता भनेको पृथ्वी भनेको आफूले सहनशीलता हो, यो सहेको सिद्ध हुन्छ। सीता माताले नसहनु भएको भए आज संसारमा अत्यन्त दुःख भएर सीताका कथा हामीले सुन्दैनथ्यौँ। त्यसकारणले भइआएका दुःख कष्टहरूमा सहन पनि सक्नुपर्छ। दुःख पछाडिको सुख साह्रै मिठो हुन्छ भन्ने पावन ज्ञान, पावन प्रसङ्ग भगवती सीताका कथाबाट प्राप्त हुन्छ। भने आज रामले छोडिदिनु हो भनेको राममा पनि अलिकति अविश्वास त रहेछ नि त। अर्काले कुरो काटो भन्दैमा स्वधर्म परमो श्रेय परधर्म भयावह, मैले के गर्दैछु, म आफूमा साथ साथ सोध्छु, सत्य छु भने मैले डगमगिनु हुँदैन भन्ने पावन प्रसङ्ग जसरी सीता मातालाई रामले छोड्नुभयो त्यसबाट सिक्नुपर्छ। भने अर्को प्रसङ्ग, जतिसुकै माया लाग्दो भए पनि, जतिसुकै मोहको भए पनि आफ्नो जो चिज होइन त्यसलाई हामीले सम्हालेर राख्नु हुँदैन भन्नका लागि त्यति धेरै माया गर्ने सीतालाई पनि भगवान रामले छोडिदिनु भयो। पावन प्रसङ्ग त्यो हो। अन्तिममा गएर शाखा सन्तान आफ्ना हुन् भनेका परिआएका दुःख कष्टबाट प्राप्त भएका सुख र दुःख पनि आफ्नै हुन् भन्ने पावन प्रसङ्ग श्रवण गर्दै गर्दै एउटा अत्यन्त प्रसङ्ग सुनाउँछु। यो विभीषणले चाहिँ किन रामलाई सघायो त? हनुमानजी त एउटै शक्तिले बन्नु भएको रहेछ र रामलाई सघायो। विभिषण त शत्रु थियो नि, दाजुहरूको कट्टर शत्रुलाई गएर किन चाहिँ त्यो विभीषणले सघायो त भन्दा यसमा पनि हामीले भाइ फुटे गवार लोटे हेर्नु, दाजुभाइमा घरभित्रको कमजोरी त्यही घरभित्रका मान्छेलाई मात्रै थाहा हुन्छ, बाहिरका व्यक्तिलाई थाहा हुँदैन। त्यस कारणले आफ्ना घरभित्रको कमजोरी, रावणको कमजोरी भनेको नाभिमा भएको अमृत छ भन्दा अरू कसैलाई पनि थाहा थिएन, उसकै आफ्ना भाइ विभीषणलाई मात्रै थाहा थियो। त्यस कारणले घरभित्रको कमजोरी, घरभित्र आफ्नाको अपमान गरेर पराईलाई कहिले पनि नबढाउनु। देशद्रोही अथवा कुलद्रोही भनिन्छ यो विभीषणलाई। कुलद्रोही कहिले हुनु हुँदैन आफ्नाको। अब यसको विषयमा के छ त भन्दा जङ्गलमा बसेका रुखहरू धेरैजना बसेका हुँदा रहेछन् अरे। अनि एउटा रुख काट्ने चाहिँ बन्चरो लिएर जाँदो रहेछ। अनि सबै जङ्गलका रुखहरू चाहिँ थरथरी काम्दा रहेछन् साना ठुला रुखले भनेछ थरथरी काम्नु पर्दैन, जबसम्म हाम्रो बन्धु बन्चरो त के को हुन्छ, फलामको हुन्छ, त्यो फलाम मात्रै लिएर जाँदा कुनै पनि रुख डराउँदैन अरे। तर त्यो बन्चरोमा जब बन्धु भनेको काठको बन्धु, बिँड के को हुन्छ, काठको हुन्छ। जबसम्म बिँड लाग्दैन नि बन्चराको त्यत्रो तागत हुँदैन कि ठुलो रुखलाई लडाओस्। तर त्यही रुखको एउटा हाँगो काटेर त्यही रुखको बन्धु चाहिँ जब शत्रुसँग गएर मजाले मजबुत भएर बस्छ नि, तब ठुल्ठुला रुख पनि गर्ल्याङ गर्ल्याङ लड्छन् जङ्गलका। यो कथा राम कथाबाट सिक्नुपर्ने हामीले। दाजुभाइ रूपी स्तम्भ, दाजुभाइ रूपी खाँबो, दाजुभाइ र कुल परिवार रूपी एउटा जङ्गल जो छ त्यसमा त्यही परिवारको व्यक्ति शत्रु भइदियो र परिवारको नाश गर्ने भइदियो भने जतासुकै प्रकारका सुख सुविधाहरूले पनि थाम्दैन भन्ने ज्ञान पनि आज रामकथाबाट सिक्नुपर्छ। र किन सिकायो त, किन सघायो त विभीषणले भन्दा यसमा पनि रगतको नाता छ है हजुर। यो रावणलाई थाहा थियो। ऋषिलाई गएर रावणले सोधेछ, तपाईँ त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ, लु भनिदिनु न त मेरो मृत्यु कसका हातबाट हुन्छ भन्दा आज रावणलाई ती गुरुले भन्न लाग्नुभयो, तिम्रो मृत्यु चाहिँ राजा दशरथ हुनेछन्, अयोध्याका राजा दशरथ हुनेछन्, अहिले राजकुमार छन्। ती राजकुमार दशरथका जेठा छोराका कारणबाट, चाहे सहयोग होस् चाहे हात होस्, त्यो जेठा छोराका कारणबाट तिम्रो मृत्यु हुन्छ, त्यहाँभन्दा परतिर कसैबाट पनि मृत्यु हुँदैन भनेर ती गुरुले भन्नुभएको रहेछ। अब गयो त्यो राजकुमार दशरथमा, राजा राजकुमारै हुँदाखेरि साथी बनाएर भन्न लाग्नेछ, तिमी मेरा साथी मिल्ने साथी हौ, के कुरा माग्छु दिन्छौ भनेको दिन्छु, के माग्छौ भनेको तिम्रो शरीरमा भएको तेज, तिम्रो शरीरमा भएको शुक्रकीट देऊ न त भनेर आज दशरथ राजालाई ती राजकुमारलाई माग्न लाग्यो। रावण त बाटो थियो, सोधेर आएको थियो, थाहा थियो, त्यस कारणले त्यो शुक्रकीट मागेर लिएर गएका कारणले धेरै समयसम्म राजा दशरथका छोराछोरी भएनन्। किन जन्मेनन् त तीन तीनवटी रानीबाट भन्दा जब त्यो रावणले लगेको थियो, भगवानको कृपा पितृको आशीर्वाद बिना पुनः शाखा सन्तानको भाग्य थिएन। लगेर त्यो शुक्रकीट अथवा त्यो तेज लगेर राखेको, त्यो तेज चाहिँ आज रावणकी आमाले खाइदिनु भएछ। ओहो, भाँडामा लगेर राखेको थियो, कसैले नदेखाउने, त्यसलाई खाइदिनु भयो। दुई भाइ छोरा जन्मेका थिए, रावण र कुम्भकर्ण। त्यसका स्वरूपमा विभिषण भयो। यो विभिषण पनि राजा दशरथकै अंश हो, राजा दशरथकै रगत हो। त्यस कारणले त्यसलाई राममा विश्वास भयो, रावण र कुम्भकर्णलाई राममा विश्वास भएन। यसरी भगवानले आज विभीषणले किन सघाए त रामलाई भन्दा विभिषण पनि रामको दाजु पर्छ यदि भित्री गोप्य रहस्यलाई हेर्ने हो भने। त्यस कारणले आज विभीषणले रामलाई सहयोग गरो। त्यस कारणले भाइ कहिले पनि फुट्नु हुँदैन, जुट्नु नै पर्छ भन्ने पावन ज्ञान। जिन्दगीमा सबै कुराहरू आफ्ना जीवनमा हामीले धारण गर्नुपर्ने चिजलाई अति धेरै माया मोह गरेर नराख्नु, त्याग्नुपर्ने चिजलाई त्यागेर लिनुपर्ने चिजलाई लियौँ भने मात्रै हामीले सुनेको कथा परिपूर्ण हुन्छ भन्ने दिव्य ज्ञान प्राप्त गर्नका लागि हामीले श्रीमद् भागवत रूपी ज्ञान गङ्गाका राम कथाका पावन चित्रहरूलाई श्रवण गऱ्यौँ। हरि अनन्त हरि कथा अनन्त। भगवान रामका कथा भन्नु भने 9 दिनको कथा छ, कति मिठा प्रसङ्ग छन्, कति हाम्रा जीवनलाई काम लाग्ने व्यावहारिक प्रसङ्ग छन् भने हजुर सबैजना बसिदिनु भयो, सुनिदिनु भयो, तब न मैले पनि सुनाउन पाएँ। आज सुनेका कथा यो सुन्यो भण्डारीका छोराले कथा अलिअलि भन्दा रहेछन् भन्दै जानुभयो र यी कुराहरूलाई व्यवहारमा लाउनु भएन भने मैले घाँटी सुकाई सुकाइकन दुःख पाइ पाइकन अनि यो हजुरहरूले अत्यन्त अमूल्य समय ल्याइ ल्याइकन सुनेको कथाको काम छैन। सुनेका कुरा एउटा कानले सुनेर मस्तिष्क हृदयमा धारण गरेर मस्तिष्क बुद्धिमा लगाएर व्यवहारमा जाउँ, अनि मात्रै हामीले सुनेको कथा, अनि मात्रै यस परिवारमा आयोजना गरेको कथा परिपूर्ण हुन्छ भन्ने कामनाको साथमा वाणीलाई विश्राम गर्छु।